दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियड सम्बन्धी विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिनको दायराभित्र ल्याउनु पर्ने माग गरेका छन्। शनिबार काठमाडौँमा शहीद शिक्षक स्मृति केन्द्रको बहुउद्देशीय भवन उद्घाटन कार्यक्रममा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे जिम्मेवारी लिनुपर्ने बताएका हुन्। अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको क्रियाकलापका कारण प्रधानमन्त्री नै संलग्न भएको पुष्टि भएको उनको जिकिर छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूमाथि बेइमानी र धोका हुन नदिने प्रतिबद्धता जनाएका छन्। उनले सरकारले शिक्षकहरूसँग असार 15 भित्रै विद्यालय शिक्षा ऐन सदनमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाए पनि जालजेल गरेर अहिलेसम्म प्रस्तुत नगरेको बताए। शिक्षकहरूले सोचेको जस्तो सबै माग पूरा गर्न नसके पनि बेइमानी हुन भने नदिने उनको भनाइ छ। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टीको ढोका बन्द भइसकेको बताएका छन्। नेपाल प्रेस सोसाइटीले भक्तपुरमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले भण्डारीको सदस्यता अब एमालेमा नवीकरण नहुने बताए। शुक्रबार पत्रकार सम्मेलन गरेर भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षको हैसियतमा उभ्याउँदै आफ्नो पार्टी सदस्यता विधि सम्मत ढङ्गले नवीकरण भएको भन्दै कसैले हटाएर नहट्ने दावी गरेकी थिइन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले काठमाडौँमा बस्ने 80% युवाहरूले बिना जागिर घरबाटै महिनाको 2 लाखभन्दा धेरै कमाउने गरेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एमाले काठमाडौँ महानगरपालिका 15 वडा कमिटीद्वारा एसई सम्मान बधाई कार्यक्रममा शुभकामना दिँदै मन्त्री पन्तले अहिलेका युवाहरूले घरमै बसेर विदेशका विभिन्न कम्पनीबाट कामले ल्यापटपबाट काम गरी पठाउँदा नेपालमा वार्षिक 1 खर्ब रुपियाँ आम्दानी भएको बताए। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कँडेलले व्यवहारिक प्रविधि मैत्री र नवीन शिक्षण प्रणाली अवलम्बन गर्न जरुरी भएको बताएका छन्। शिक्षालाई जीवन उपयोगी बनाउने गरी पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन प्रणाली परिमार्जन गर्नुपर्ने आवश्यकता उनले औँल्याए। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 स्थित श्री अमर ज्योति माध्यमिक विद्यालयको प्रशासनिक एवं शैक्षिक भवनको शिलान्यास गर्दै मुख्यमन्त्री कँडेलले समयअनुसार शिक्षा प्रणालीमा आमूल सुधारको खाँचो रहेको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बिआओ फोरम अन्तर्गतको एसिया स्वास्थ्य फोरम 2025मा सम्बोधन गरेका छन्। फोरमको पूर्ण शर्तमा नवप्रवर्तनद्वारा सञ्चालित स्वास्थ्य उद्योगको नयाँ भविष्य विषयमा सम्बोधन गर्दै मन्त्री पौडेलले नेपालले डिजिटल स्वास्थ्यमा रूपान्तरण गर्ने रणनीति अन्तर्गत सक्रिय रूपमा काम गरिरहेको बताए। मन्त्री पौडेलले फोरम अन्तर्गत जलवायु परिवर्तनले स्वास्थ्यमा पारेको प्रभाव सम्बन्धी सत्रमा समेत सम्बोधन गर्दै जलवायु परिवर्तनको असरका कारण प्रभावित नागरिकहरूको विषयलाई उजागर गर्न जलवायु परिवर्तन र स्वास्थ्यबारे सम्मेलन गर्न लागेको घोषणा गरे। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले काङ्ग्रेसकै 4 मन्त्रीलाई बर्खास्त गरेका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछाने, युवा तथा खेलकुद मन्त्री मिन कृष्ण महर्जन, पर्यटन मन्त्री विमल ठकुरी र सहकारी मन्त्री मधुकुमार श्रेष्ठलाई शुक्रबार बेलुकी मुख्यमन्त्री सिंहले बर्खास्त गरेका हुन्। यी चारैजना मन्त्रीहरूले शुक्रबार दिउँसो नै राजीनामा बुझाएका थिए। मुख्यमन्त्री बहादुर सिंह लामालाई संसदीय दलको नेताबाट हटाउन काङ्ग्रेसका 21 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। बागमती प्रदेश सरकारले गएको असारमा पारित गरेको बजेटप्रति असन्तुष्टि अझै पनि कायमै छ। प्रदेश सरकारकै मन्त्री र नेपाली काङ्ग्रेसका सांसदहरू बजेटमा गरिएको मनोमानीप्रति आक्रोशित छन्। उनीहरू अहिलेको मुख्यमन्त्री बहादुर सिंह लामालाई हटाएर नेपाली काङ्ग्रेस प्रदेश सभापति इन्द्रबहादुर बानियालाई मुख्यमन्त्री बनाउने तयारीमा जुटेका छन्। प्रदेशको नेतृत्व फेर्न काङ्ग्रेसभित्र तीव्र राजनीतिक चलखेल सुरु भएको छ। लामा र बानिया बीचको शक्ति सङ्घर्षले काङ्ग्रेसभित्रको विभाजन अझै प्रष्ट बन्दै गएको छ।
नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा मत राखिरहेका राष्ट्रिय युवा संघ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेललाई संगठनका सबै जिम्मेवारीबाट निलम्बन गरिएको छ। चित्त बुझ्दो स्पष्टीकरण नदिएको भन्दै एमालेको मातृ संगठन राष्ट्रिय युवा संघ नेपाल लुम्बिनी प्रदेश समितिले खरेललाई एक वर्षका लागि संघबाट निलम्बन गरेको हो। नेपाली काङ्ग्रेसका नेता एवं गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधन भएको छ। उनको शनिबार बिहान 8 बजे आफ्नै निवासमा निधन भएको हो। नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति समेत रहेका गुरुङ विक्रम सम्वत 2078 साउन 12 गते गण्डकी प्रदेश प्रमुखमा नियुक्त भएका थिए। 76 वर्षीय गुरुङ विगत लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आएका थिए। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले तराई मधेस क्षेत्रमा आपतकालीन राहतको व्यवस्था गर्न माग गरेका छन्। सुक्खा प्रभावित मधेस क्षेत्रलाई सङ्कट घोषणा गरिएका लगत्तै उनले खाद्यान्न, पिउने पानी, औषधि लगायतको समेटेर आपतकालीन राहत योजना तुरुन्त लागू गर्न माग गरेका हुन्। उनले किसानको ऋण माफी गर्न माग गर्दै बिउ, खाद्यान्न र कृषि उपकरणमा निशुल्क सहायता प्याकेज लागू गर्न समेत माग गरेका छन्। अध्यक्ष महतोले शनिबार एक वक्तव्य जारी गर्दै सो क्षेत्रमा विद्युत आपूर्ति समेत निर्बाध रूपमा उपलब्ध गराउन माग गर्दै खानेपानी एवं कृषि र विद्युत शुल्क निशुल्क गर्न माग गरेका छन्। नेपालमा लामो समयदेखि प्रचलित कबाड व्यवसायसँग संलग्न व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाको ज्यादती विरुद्ध आवाज उठाएका छन्। कबाड व्यवसायी समाज नेपालले गृहमन्त्री रमेश लेखक समक्ष ज्ञापन पत्र बुझाउँदै व्यवसायीहरूको सुरक्षाका लागि तत्काल हस्तक्षेपको माग गरेका छन्। ज्ञापन पत्रमा उल्लेख भए अनुसार कबाड व्यवसायीहरू सरकारले तोकेको कर तथा कानुनी दायरामा रही व्यवसाय गर्दै आएका छन्। उनीहरूले स्टल, प्लास्टिक, कागज, मदिरा जन्य ब्याट्री तथा मेटल उद्योगलाई आवश्यक कच्चा पदार्थ आपूर्ति गर्दै आएको र यसले देशको व्यापार घाटा कम गर्न मद्दत पुर्याएको जनाएका छन्। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले हालसम्म गरेको काम कारबाही र आगामी कार्ययोजनाबारे जानकारी गराएको छ। पत्रकार सम्मेलनको आयोजना गरी प्रतिष्ठानले काम कारबाही र आगामी कार्ययोजना सार्वजनिक गरेको हो। संस्थाले नेपालका युवालाई श्रम बजारको माग अनुरूप आवश्यक सिपद्वारा सशक्त बनाउँदै स्वदेश तथा विदेशी रोजगारमा प्रतिस्पर्धी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गरेको छ। कम्बोडियाले थाइल्यान्डसँग जारी लडाईँबीच तत्काल युद्धविरामको माग गरेको छ। दुई देशबीच सीमा पार झडप जारी छ। लडाईँमा धेरै मानिस मारिएका र घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घमा कम्बोडियाका राजदूत छिया केओले आफ्नो देशले कुनै शर्त बिना झडप समाप्त गर्न माग गरेको बताएका छन्। उनले कम्बोडियाले यो विवादको शान्तिपूर्ण समाधान चाहेको पनि बताए। थाइल्यान्डले कम्बोडियाको यो प्रस्तावमा हालसम्म सार्वजनिक रूपमा कुनै टिप्पणी गरेको छैन। गएको बिहिबारदेखि दुई देशबीच जारी झडपमा हालसम्म कम्तीमा 32 जनाको मृत्यु भएको छ। 133 जना घाइते छन्। दुवै देशमा जारी सीमा क्षेत्रका लाखौं मानिस विस्थापित भएका छन्। ब्रिटेनका प्रधानमन्त्री कियर स्टार्मरले गाजामा भोकमरी र बालबालिकामा फैलिएको कुपोषण निवारणका निम्ति आफ्नो देशले हवाई मार्गबाट सहायता पुर्याउन भूमिका निभाउने बताएका छन्। एक तिहाईभन्दा बढी सांसदले यसअघि एउटा पत्रमा हस्ताक्षर गर्दै सरकारलाई प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिन आह्वान गरिएको थियो। इजरायलले पनि आउँदो दिनमा केही देशलाई गाजामा सहायता सामग्री खसाल्न अनुमति दिन सक्ने जनाएको थियो। 14 वर्ष मुनिको डाना कपको उपाधि नेपाली टोलीले जितेको छ। डेनमार्कमा भएको प्रतियोगितामा goals academy, AG 10 football academy र एकाडेमी नेपाल संयुक्त रूपमा मिलेर बनेको नेपाली टोलीले यो सफलता हासिल गरेको हो। शुक्रबार भएको खेलमा केन्याको टोलीलाई 3-0ले हराउँदै नेपाली टोलीले उपाधि जितेको हो। र सिङ्गापुरमा भइरहेको विश्व एक्वेटिक्स च्याम्पियनसिपमा नेपालबाट 4 जना पौडी खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगितामा दुई दुईजना पुरुष र महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। गएको जुलाई 11 देखि सुरु भइसकेको प्रतियोगिता आउँदो अगस्त 3 सम्म चल्नेछ। नेपालको खेल भने जुलाई 27 देखि मात्र सुरु हुने नेपाल पौडी सङ्घका सचिव गङ्गालाल गोलेले जानकारी दिए। विश्व एक्वेटिक्स च्याम्पियनसिपको लागि नेपाली टोली सिङ्गापुर पुगिसकेको छ।
दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।